जबदेखि मानवले आकाशतर्फ हेर्न थालेको छ, त्यही बेलादेखि ऊ यसको सौन्दर्यता र रहस्यमयतामा कायल हुँदै आएको छ। एकपटक तपाई पनि त्यो समयलाई कल्पना गर्नुहोस् जब मानिसहरूको लागि खाना र पानी बाहेक अरू केही पनि आवश्यक थिएन। समयको एउटा बिन्दुमा हामी ती समस्याहरूबाट माथि उठ्यौँ र अन्य रोचक कुराहरूमा रुचि लिन थाल्यौँ। सोच्नुहोस्, त्यो समयमा मानिसहरूलाई सबैभन्दा आकर्षक कुरा के लाग्थ्यो होला? त्यो समयमा त कुनै प्रकारको पल्युसन पनि थिएन जसले रातका अनगिन्ती ताराहरूलाई मानिसहरूको आँखाबाट लुकाउन सकोस्। पूर्ण चन्द्रमाको उज्यालो रातमा मानिसहरू निश्चित रूपमा आकाशतर्फ हेर्थे र सोच्थे, यी टिमटिमाउने चिजहरू आखिर के हुन्? मानिसको यही रुचिले हजारौं र लाखौं डिस्कभरिजलाई जन्म दियो। आज हामीले आकाशको बारेमा जति पनि कुरा जान्दछौँ, इतिहासमा त्यति कहिले पनि जान्दैनथ्यौँ। ग्यालेक्सिज, स्टार्स, एक्जोप्ल्यानेट्स, एस्टेरोइड्स र ब्ल्याक होल्स। साँच्चीकै स्पेसमा हामीले यति धेरै चिजहरू पाएका छौँ कि मानिसहरूको रुचि घट्दो होइन, अझै बढ्दो छ। हामी अनौठा चिजहरू डिस्कभर गर्न चाहन्छौँ र सायद हाम्रो यो प्यास कहिले मेटिने छैन। मलाई पुरा विश्वास छ, यदि हामीले कुनै अर्को ग्रहमा एलियन्स भेट्यौँ भने पनि हाम्रो क्युरियोसिटी घट्ने छैन। हामी फेरि कुनै नयाँ र अनौठो चिजको खोजमा लाग्नेछौँ। तर केवल स्पेसमा चिज फेला पार्नु मात्र पर्याप्त छैन। यो ठिक त्यस्तै हो जस्तो हामीले नदी किनारमा एउटा डुङ्गा भेटायौँ, तर हामीलाई थाहा छैन त्यो डुङ्गा पानीमा कसरी तैरिन्छ। चाहे हामीले अन्तरिक्षमा हजारौँ चिजहरू फेला पारेका छौँ, तर तिनले कसरी काम गर्छन् भन्ने धेरै कुराहरू अझै पनि अज्ञात छन् र तिनै रहस्यमय चिजहरूमा पर्छन् ब्ल्याक होल्स र व्हाइट होल्स। आज हामी अन्तरिक्षका यी दुई अनौठा चिजहरूको बारेमा बुझ्न जाँदैछौँ र हेर्नेछौँ ब्ल्याक होल र व्हाइट होलमा के के सिमिल्यारिटिज छन् र के के डिफ्रेन्सेस छन्। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। ब्ल्याक होल्स ती प्राकृतिक घटनाहरूमध्ये एक हुन् जसको बारेमा मानिसले यसको डिस्कभरी हुनु अघि नै अनुमान लगाइसकेका थिए। अर्थात् ब्ल्याक होलको डिस्कभरी भन्दा पहिले नै मानिसहरूले भविष्यवाणी गरिसकेका थिए कि अन्तरिक्षमा यस्ता ठुला ग्राभिटेसनल अब्जेक्ट्स हुन्छन्। धेरै म्याथमेटिक फर्मुलाज र अन्तरिक्षका अन्य अब्जेक्टलाई अध्ययन गरेर वैज्ञानिकहरूले यो अनुमान गरेका थिए। ब्ल्याक होलको कन्सेप्ट पहिलो पटक सन् 1780 को दशकमा जोन मिकेल नामका फिलोसोफरले प्रस्तुत गरेका थिए। उनले भनेका थिए, अन्तरिक्षमा कतै न कतै यति ठुलो तारा हुनेछ जसको ग्राभिटी हाम्रो अनुमानभन्दा लाखौं वा करोडौं गुणा बढी हुनेछ। यो ग्राभिटी यति शक्तिशाली हुनेछ कि त्यसको सतहबाट लाइट समेत बाहिर निस्किन सक्ने छैन। तर यदि यस्तो अब्जेक्ट छ जसले प्रकाशलाई समेत बाहिर जान दिँदैन, तब के हामीले त्यसलाई देख्न सक्छौँ? जोन मिकेलले यो प्रश्न आफैलाई सोधे। उनले भन्थे, यो तारा यति ठुलो हुनेछ कि यो पूर्ण रूपमा गायब त हुन सक्दैन, तर किनभने यो अरू तारा जस्तो चम्किने छैन, त्यसैले यो अत्यन्तै कालो देखिनेछ। त्यसैले यसलाई ब्ल्याक होलको नाम दिइयो, अर्थात् अन्तरिक्षमा एउटा ठुलो कालो गहिरो खाल्टो। अब अर्को प्रश्न उठ्छ, अन्तत कुन परिस्थितिबाट पार भएपछि एउटा तारा यो कालो खाल्टोमा परिणत हुन्छ? यो बुझ्नको लागि हामीले त्यो ताराको प्रिभियस स्टेटलाई बुझ्नु आवश्यक छ। सबैभन्दा पहिले कुनै तारा ब्ल्याक होलमा परिणत हुनको लागि त्यो तारा अत्यन्तै म्यासिभ हुनु आवश्यक छ, अर्थात् त्यसको मास हाम्रो सूर्यको भन्दा 2 वा 3 गुणा बढी हुनुपर्छ। तर ठुलो तारा हुनुको अर्थ यो होइन कि त्यो लामो समयसम्म बाँच्नेछ, बरु ठुलो ताराभित्रको फ्युल धेरै छिटो जल्ने भएकोले यसको लाइफ साइकल छोटो हुन्छ। एउटा ताराले हाम्रो लागि के अर्थ राख्छ? मानवका लागि त्यो आकाशको स्थायी हिस्सा हो जसलाई कहिले पनि केही हुँदैन जस्तो लाग्छ, तर वास्तवमा ताराहरू पनि मानिसहरू जस्तै जन्मिन्छन् र मर्छन्। एक समय यस्तो आउँछ जब तारा बुढो हुन्छ र समाप्त हुने अवस्थामा पुग्छ। हरेक तारामा ग्राभिटी हुन्छ जसले त्यसको इनवर्ड फोर्सलाई सिर्जना गर्छ। त्यससँगै ताराको कोरभित्र लगातार न्युक्लियर रियाक्सन्स भइरहेका हुन्छन् जसले ग्राभिटीको विरोध गर्छ र तारालाई स्टेबल राख्छ। यी न्युक्लियर रियाक्सन्स वा सरल भाषामा भनौँ भने विस्फोट ताराको कोरमा हाइड्रोजन र हिलियममा फ्युजन हुँदा हुन्छ, तर यो फ्युल अनन्त हुँदैन। करोडौं वर्षपछि एक समय यस्तो आउँछ जब ताराको कोरमा रहेको फ्युल पूर्ण रूपमा सकिन्छ। जब फ्युल सकिन्छ, न्युक्लियर एक्सप्लोजन्स रोकिन्छन् र त्यस बेला ग्राभिटीको शक्ति हावी हुन थाल्छ। तारा अनस्टेबल हुन्छ र भित्रतर्फ कोल्याप्स हुन थाल्छ र त्यही कोल्याप्सको नतिजा हो ब्ल्याक होल। तर यस्तो हुनु पनि अत्यन्तै रियर हुन्छ, किनकि मैले अघि भने जस्तै तारा ब्ल्याक होलमा बदलिनको लागि त्यसको मास अत्यन्तै ठुलो हुन आवश्यक छ। तर त्यति मास भए पनि कहिलेकाहीँ तारा ब्ल्याक होल होइन, बरु एउटा विशाल विस्फोट सुपरनोभामा परिणत हुन्छ। सुपरनोभा संसारको सबैभन्दा ठुलो विस्फोटहरूमध्ये एक हो। जब ताराले आफ्नो लाइफ साइकल पुरा गर्छ, त्यो एक विशाल एक्सप्लोजनसँगै नष्ट हुन्छ। ब्ल्याक होल एक अत्यन्तै रोचक चिज हो। जब कुनै तारा आफैभित्र कोल्याप्स हुन्छ, त्यसको सम्पूर्ण मास एक बिन्दुमा केन्द्रित हुन थाल्छ। यस कारणले त्यो अझ सानो हुँदै जान्छ, तर मास भने त्यही रहन्छ। तपाईले यसलाई एउटा बेलुनको इक्जाम्पलबाट इमेजिन गर्न सक्नुहुन्छ। एउटा सानो बेलुनभित्र लगातार हावा अर्थात् मास बढ्दै जाँदा बेलुन फुट्दैन, बरु अझै तन्किँदै जान्छ। कल्पना गर्नुहोस् यस्तो बेलुनको मास कति विशाल हुनेछ। अब सोच्नुहोस्, यदि तपाईले कागजमाथि पेनले जोडले एउटा बिन्दुमा थिच्नुभयो भने प्वाल पर्न खोज्छ, तर त्यो बिन्दुमा इन्डेन्टेसन पर्छ। ब्ल्याक होल्स एउटा भारी पेन जस्तो हुन्छ जसले स्पेस टाइममा प्वाल पार्न खोज्छ, तर स्पेस टाइम त्यो प्वालमा नपसी वरिपरि तन्किन्छ र मोडिन्छ। यसरी ब्ल्याक होलको वरिपरि फिजिक्सका नियमहरू नै चेन्ज हुन थाल्छन्। ब्ल्याक होलले स्पेस टाइमलाई यति धेरै डिस्टोर्ट गर्छ कि त्यहाँ फिजिक्सका सबै नियमहरूले काम गर्न छोड्छन्। त्यो बिन्दु जहाँ फिजिक्सका सबै लजहरू भङ्ग हुन्छन् त्यसलाई सिङ्गुल्यारिटी भनिन्छ। ब्ल्याक होलले आफ्नो वरिपरि रहेको वातावरणलाई यस्तो प्रकारले प्रभावित गर्छ कि जुन लाइट यसभित्र पस्यो त्यो कहिले पनि बाहिर निस्किन सक्दैन। त्यो सीमा जहाँसम्म ब्ल्याक होलले यस्तो व्यवहार देखाउँछ त्यसलाई इभेन्ट होराइजन भनिन्छ। कुनै पनि वस्तु, चाहे त्यो प्ल्यानेट होस् वा लाइट, यदि त्यसले इभेन्ट होराइजन पार गर्छ भने त्यो कहिले फर्केर बाहिर आउन सक्दैन। र सबैभन्दा पहिलो पटक ब्ल्याक होलको प्रमाण सन् 1971 मा भेटिएको थियो र लगभग 48 वर्षपछि सन् 2019 मा वैज्ञानिकहरूले पहिलो पटक एक लाइभ ब्ल्याक होलको फोटो इभेन्ट होराइजन टेलिस्कोप मार्फत सार्वजनिक गरे। यसबाट प्रमाणित भयो कि पछिल्ला 300 वर्षदेखि वैज्ञानिकहरूले गरेको मेहनत व्यर्थ गएको छैन। आजकल ब्ल्याक होल्सको खोज सामान्य कुरा जस्तो भइसकेको छ। वैज्ञानिकहरूले अहिले त ब्ल्याक होल्सका क्याटेगोरिज पनि बनाइसकेका छन्। अर्थात् अन्तरिक्षमा केवल एक प्रकारका होइनन्, कुल 4 प्रकारका ब्ल्याक होल्स हुन्छन्। यी मध्ये दुई प्रकारका ब्ल्याक होल्स सबैभन्दा सामान्य छन्, स्टेलर ब्ल्याक होल्स र supermassive black holes. Stellar black holes जब एउटा ठूलो तारा आफूभित्र कोल्याप्स भएर मर्छ। यी ब्ल्याक होल्सको मास हाम्रो सूर्यको भन्दा 10 देखि 20 गुणा बढी हुन्छ। केवल हाम्रो मिल्की वे ग्यालेक्सीभित्र मात्र लाखौं स्टेलर ब्ल्याक होल्स छन्, तर सुपरम्यासिभ ब्ल्याक होल्स भने अत्यन्तै विशाल हुन्छन्। तिनीहरूको मास हाम्रो सूर्यको भन्दा करोडौं गुणा बढी हुन सक्छ। वैज्ञानिकहरूले अझै पनि पक्का भन्न सकेका छैनन् कि यी कसरी बने, तर उनीहरूलाई यो पक्का छ लगभग हरेक ग्यालेक्सीको केन्द्रमा पनि एउटा सुपरम्यासिभ ब्ल्याक होल हुन्छ। हाम्रो मिल्की वे ग्यालेक्सीको केन्द्रमा पनि एउटा सुपरम्यासिभ ब्ल्याक होल रहेको छ जसको नाम हो स्यागिटेरियस ए। यसको मास लगभग 4 मिलियन सन्स बराबर छ। तपाईले यसलाई यसरी बुझ्न सक्नुहुन्छ, त्यो सुपरम्यासिभ ब्ल्याक होल भित्र हाम्रो सूर्य जत्रा करिब 40 लाख सूर्य समाउन सक्छन्। अब यदि ब्ल्याक होल नामको यति असाधारण चिज संसारमा पहिले नै अस्तित्वमा छ भने फेरि किन सबैजना व्हाइट होलको बारेमा कुरा गर्दैछन्? कल्पना गर्नुहोस्, तपाईले एउटा ठुलो ब्ल्याक होललाई क्यामेराबाट रेकर्ड गर्दै हुनुहुन्छ। तपाईले त्यसको हरेक मुभमेन्टलाई क्यामेराबाट अब्जर्भ गर्दै हुनुहुन्छ र त्यसकै आधारमा आफ्नो स्टडी अगाडि बढाउँदै जानुहुन्छ। तपाईले देख्नुभयो जति पनि पदार्थ अर्थात् म्याटर ब्ल्याक होलको इभेन्ट होराइजन भित्र पस्छन् ती कहिले पनि बाहिर आउँदैनन्। तपाईले हजारौं अब्जर्भेसन्समा यही कुरा देखिसक्नु भएको छ। तर एक दिन तपाईले देख्नुभयो कि त्यो विशाल अब्जेक्टबाट चिजहरू भित्र जानुको सट्टा त्यहाँबाट उल्टो चिजहरू बाहिर निस्किँदैछन्। अब तपाईले सोच्न थाल्नुहुनेछ कि यो क्यामेरा रिभर्समा चलिरहेको त छैन, तर जति तपाईले बढी अब्जर्भ गर्नुहुन्छ त्यति नै शङ्का बढ्दै जान्छ। वास्तवमा त्यहाँबाट म्याटर बाहिर निस्किँदैछ र यही सिद्धान्तमा आधारित छ व्हाइट होल। व्हाइट होललाई ब्ल्याक होलको ट्विन ब्रदर मानिन्छ, तर यसको व्यवहार ठिक उल्टो हुन्छ। ब्ल्याक होलले आफ्नो नजिकको सबै चिजलाई भित्र तान्छ, तर व्हाइट होलले केही पनि भित्र जान दिँदैन, बरु उल्टै चिजहरूलाई बाहिर फ्याँक्छ। अब सोच्नुहोस्, यदि तपाईँ एउटा रकेटमा बसेर पृथ्वीबाट अन्तरिक्षमा जाने प्रयास गर्नुहुन्छ, तपाईलाई कुन समस्या आउनेछ? अब्भियसली पृथ्वीको ग्राभिटीले तपाईलाई तान्ने प्रयास गर्नेछ, तपाईलाई पृथ्वीबाट बाहिर जान नदिन। बट यदि तपाईको रकेटको इन्जिन पर्याप्त शक्तिशाली छ र एस्केप गर्न पर्याप्त भेलोसिटी प्राप्त गर्न सक्छ भने तपाई पृथ्वीको एस्केप भेलोसिटी पार गरेर अन्तरिक्षमा पुग्नुहुनेछ। एस्केप भेलोसिटी त्यो न्यूनतम गति हो जसले कुनै पनि वस्तुलाई पृथ्वीको गुरुत्वाकर्षण क्षेत्र पार गर्न सक्षम बनाउँछ। तर ब्ल्याक होलको ग्राभिटी यति धेरै हुन्छ कि यसको escape velocity speed of light भन्दा पनि अनगिन्ती गुणा बढी हुन्छ। र याद राख्नुहोस्, यस सम्पूर्ण ब्रह्माण्डमा प्रकाश भन्दा छिटो यात्रा गर्ने चिज अरू केही छैन। अब सोच्नुहोस्, यदि हामीले ब्ल्याक होलको ग्राभिटीको डाइरेक्सन उल्ट्याउँछौँ भने के होला? त्यसले वस्तुलाई बाहिर फ्याँक्न थाल्छ र यही अवस्था हो व्हाइट होल। तर यो कुरा यति अचम्म किन लाग्छ? किनभने ब्ल्याक होलले प्रकाशलाई पनि भित्र तान्छ र व्हाइट होल पनि त एउटा अब्जेक्ट नै हो, त्यसको पनि मास हुन्छ र हामीलाई थाहा छ जुन चिजको मास छ त्यो वस्तुले ग्राभिटी उत्पन्न गर्छ। त्यसो भए व्हाइट होलले पनि पदार्थलाई आफूतिर तान्नुपर्ने थियो, होइन र? जस्तो सूर्यले आफ्नो ग्राभिटीद्वारा अन्य प्लानेटलाई अर्बिटमा बाँधेर राखेको छ, त्यसरी नै व्हाइट होलले पनि तान्नुपर्ने थियो। तर आश्चर्यजनक कुरा के हो भने व्हाइट होलले यस्तो गर्नै सक्दैन। यसैले संसारभरका वैज्ञानिकहरू यस घटनाबाट पूर्ण रूपमा चकित छन्। जस्तो ब्ल्याक होल्सहरूसँग इभेन्ट होराइजन हुन्छ, जहाँ पुग्ने बित्तिकै कुनै पनि वस्तु बाहिर आउन सक्दैन, त्यस्तै व्हाइट होलसँग पनि एउटा इभेन्ट होराइजन हुन्छ। तर यसको काम ठिक उल्टो हुन्छ। यो इभेन्ट होराइजनले एउटा सिल्ड जसरी काम गर्छ, जसले कुनै पनि वस्तुलाई भित्र पस्न दिँदैन। अब सबैभन्दा ठुलो प्रश्न उठ्छ, आखिर व्हाइट होल्स कसरी बन्न सक्छन्? हामीलाई थाहा छ ब्ल्याक होल्स विशाल ताराहरू जब आफ्नो जीवनकालको अन्त्यमा सुपरनोभा विस्फोटमा पुग्छन्, त्यसपछि तिनीहरू कोल्याप्स भएर अत्यन्तै डेन्स र भारी वस्तुमा रूपान्तरित हुन्छन्। त्यो वस्तु नै हो ब्ल्याक होल। तर व्हाइट होलको उत्पत्ति योभन्दा निकै फरक देखिन्छ, किनभने हालसम्म व्हाइट होल कुनै पनि रूपमा युनिभर्समा प्रत्यक्ष रूपमा देखिएको छैन। यसको अस्तित्व केवल म्याथमेटिकल थ्योरिजमा देखाइएको छ। वैज्ञानिकहरूले यसका लागि केही पोसिबिलिटिज पनि राखेका छन्। उनीहरूले भन्छन् सायद व्हाइट होल ब्ल्याक होलको टाइम रिभर्स भर्जन हो। अर्थात् यदि ब्ल्याक होलले युनिभर्सका पार्टिकल्स र लाइट सबैलाई आफूभित्र तान्छ भने व्हाइट होलले त्यसको ठिक उल्टो काम गर्छ। त्यसले युनिभर्सभित्र नयाँ पदार्थ र एनर्जीहरूलाई बाहिर फ्याँक्छ। यसरी हेर्दा ब्ल्याक होल र व्हाइट होल एकै सिक्काका दुई पाटा हुन् जस्तो लाग्छ। तर यहाँ एउटा अझै गहिरो विचार आउँछ, के यो सम्भव छ कि ब्ल्याक होल र व्हाइट होल वर्म होलद्वारा जोडिएका छन्? विज्ञानको एउटा भागले भन्छ यदि कुनै वस्तु ब्ल्याक होलमा पस्यो भने त्यो युनिभर्सको अर्को छेउमा रहेको व्हाइट होलबाट बाहिर निस्किन्छ। यसलाई नै भनिन्छ आइन्स्टाइन रोजन ब्रिज वा सामान्य भाषामा भन्दा वर्म होल। यही विचारका आधारमा कतिपय वैज्ञानिकहरूले अनुमान गरेका छन् कि सायद बिग ब्याङ पनि एक विशाल व्हाइट होल एक्सप्लोजन नै थियो। एकपटक सोच्नुहोस् त, बिग ब्याङ पनि त यस्तै थियो होइन र? एक बिन्दुबाट सारा युनिभर्स एकैचोटि एनर्जी र म्याटर सहित बाहिर फ्याँकियो। त्यो पनि त व्हाइट होल जस्तै घटना थियो। त्यसैले केही वैज्ञानिकहरूले भन्छन् सायद हाम्रो युनिभर्स नै एउटा व्हाइट होलबाट जन्मिएको हो। तर यति भन्न साथ धेरै प्रश्नहरू पनि उठ्छन्। यदि युनिभर्स एउटा व्हाइट होलबाट बनेको हो भने के यो युनिभर्स बाहिर पनि अरू युनिभर्सहरू छन्? के प्रत्येक युनिभर्सको अन्त्यमा ब्ल्याक होल बन्नेछ र त्यसको अर्को छेउमा नयाँ व्हाइट होलबाट फेरि अर्को युनिभर्स जन्मिनेछ? यो सोच्दा नै कस्तो अचम्म लाग्छ। सायद युनिभर्सहरूको इन्फाइनाइट साइकल चलिरहेको छ, एक युनिभर्सको अन्त्य अर्को युनिभर्सको सुरुवात। तर अहिलेको अवस्थामा व्हाइट होल्स केवल थ्योरिटिकल मात्र हुन्, प्र्याक्टिकल्ली तिनीहरूको प्रमाण कसैले देखाएको छैन। तर विज्ञान यस्तो क्षेत्र हो जहाँ असम्भव पनि सम्भव बन्न सक्छ। आजको कल्पना भोलिको वास्तविकता बन्न सक्छ। मानवताको क्युरियोसिटीले कुनै पनि लिमिटलाई मान्दैन। अब जब हामीले ब्ल्याक होल र व्हाइट होल दुवैको रहस्य बुझ्यौं तब एउटा कुरा स्पष्ट छ, यो युनिभर्स कहिले पनि सरल थिएन। हामीले सोच्छौं हामीले धेरै कुरा बुझिसक्यौं, तर हरेक उत्तरपछि एउटा नयाँ प्रश्न जन्मिन्छ। यही हो विज्ञानको सुन्दरता। क्युरियोसिटी कहिले समाप्त हुँदैन। ब्ल्याक होल हाम्रो युनिभर्सको सबैभन्दा अन्धकारमय भाग हो जहाँ प्रकाश समेत हराउँछ। तर व्हाइट होल एउटा यस्तो कल्पना हो जहाँबाट युनिभर्स नै जन्मिन सक्छ। एउटाले सबै कुरालाई आफूभित्र समेट्छ, अर्कोले बाहिर फाल्छ र बीचमा सायद एउटा अदृश्य वर्म होल छ जहाँ समय र स्पेस दुवै बाङ्गिएका छन्। के हामीले कहिले व्हाइट होललाई वास्तविक रूपमा देख्न सक्नेछौँ? यो प्रश्नको उत्तर अहिले कसैसँग छैन। तर एउटा कुरा पक्का छ, जबसम्म हामी मानवहरूले आकाशमा हेर्नेछौँ हाम्रो मनमा प्रश्नहरू उठिरहनेछन् र त्यही प्रश्नहरूले नै हामीलाई भविष्यका सबै डिस्कभरिजतिर डोर्याउनेछन्। सायद कुनै दिन कसैले एउटा वास्तविक व्हाइट होलको प्रमाण देखाउनेछ र त्यो दिन मानव इतिहासको नयाँ अध्याय सुरु हुनेछ। यदि तपाईहरूलाई यस्तो विषय रोचक लाग्छ भने भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानल साइन्टिफिक नर्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यहाँ हामीले युनिभर्सका सबै रहस्यमय रहस्यहरूलाई हाम्रो मातृभाषामा बुझाउने प्रयास गर्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। सधैँ झैँ stay curious, keep growing, keep learning. Jay Nepal.